किन खाएर त छोरी
अमिलो रहेछ। म त यही खाने, मेरो त यही मलाई अमिलो मनपर्छ।
ठिकै छ, खाओस् न। हामी
मात्रै बस्यो कि
नानी।
यसले पनि बस्छ कि बस्छ भन्दै थियो कि।
नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरा प्रिय साथीहरूलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु, सुप्रभात भन्न चाहन्छु। आजको बिहानीमा सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, घाम लागिरहेको छ। म बिहान सधैँ यहीँ उभिएर तपाईँहरूलाई स्वागत गर्छु। यो पश्चिमपट्टि फर्केर बोलिरहँदाखेरि चाहिँ अलिकति अँध्यारो आउँछ होला। म पूर्वपट्टि फर्केर बोल्छु, तर पूर्वपट्टि फर्केर बोल्दाखेरि घामको त्यो जुन प्रकाश छ त्यसले चाहिँ आँखा निकै तिरमिराउँदो रहेछ। हामी लिम्बू जातिहरू त्यसै पनि आँखा सानो हुन्छ, अनि घामको त्यो जुन किरण हुन्छ त्यसलाई छल्नको निम्ति चाहिँ आँखा सानो बनाउँदा त झन्डै झन्डै आँखै नभएको मान्छे जस्तो देखिँदो रहेछ मलाई। त्यसै कारणले गर्दाखेरि म पश्चिम दिशातिर फर्केर बस्थेँ, तर सौभाग्यवश अलिकति घाम बादलको पछाडि लुक्न गएको छ। मेरो कुरा सुने क्या हो, त्यसैले म खुल्ला रूपमा तपाईँहरूसँग बोल्न कोसिस गरिरहेको छु, गर्ने मौका पाएको छु। हिजो निकै विशाल पानी पर्यो र आज त्यो पानी उभानो भएको छ, तर बादलहरू फाटेको छ आकाशतिर। यो फाटेको बादलले कता कता घाम लाग्ने सङ्केत पनि देखाएको छ, तर यद्यपि बादल चाहिँ आकाशभरि छ, त्यस कारणले गर्दा पानी पर्छ कि भन्ने सम्भावना पनि त्यति नै छ। अहिलेको मौसम, समालबुङको मौसमको कुरा गर्दाखेरि चाहिँ अहिले घाम लागिरहेको छ, आकाशभरि मसिना मसिना, यसलाई के भनिन्छ, यसलाई यो गौँथली त नागपञ्चमीदेखि जान्छ भनेको होइन, आकाशभरि डुलिरहेछ त, ऊ माथि माथि छ। अब यो जुम गरेर देखाउन सकिँदैन साथीहरू, होइन। हाम्रो आकाशमा चाहिँ गौँथली उयो हेर न कति छ होइन, गौँथली कति उडिरहेको छ साथीहरू होइन। यो चाहिँ यस्तो हुन्छ नि त होइन, यस्तो हुन्छ नि। अब यो गौँथली पनि कतिले छोड्छ यो ठाउँ, कतिले छोड्दैन नि। अब भिर गौँथली भन्छ कि त्यो घरमा लाउने डल्लो गुण लाउने हुन्छ नि साथीहरू, त्यो चाहिँ त्यो गौँथली चाहिँ नागपञ्चमीको हप्ता दिन अगाडि वा हप्ता दिन पछाडि त्यसले चाहिँ गुण छोडेर जान्छ क्या। अब त्यो जाडो महिना सुरु भएको हो, अनि त्यो गर्मी खोज्दै खोज्दै बसाइ सरेको हो वास्तवमा। अब पहिला पहिला चाहिँ आमा बुवा हाम्रो बाजे बोजूहरूले चाहिँ काँसी गएर मर्छ भन्थ्यो, हुन त अब मर्छ पनि होला बुढो भएर, त्यो त बसाइ सरेर जाने क्रममा होइन, तर वास्तवमा बसाइ सरेको हो। त्यो चाहिँ चराहरूको चाहिँ क्यालेन्डर भनेको नै प्राकृतिक यो परिवेश परिवर्तन उनीहरूको क्यालेन्डर हो नि त। हामीभन्दा धेरै जान्दछ क्या। जस्तै श्री पञ्चमीमा गौँथली ट्याक्कै आइपुग्छ, श्री पञ्चमीकै दिन वा त्योभन्दा एक हप्ता पछाडि वा एक हप्ता अगाडि आइपुग्छ गौँथली। नागपञ्चमीको एक हप्ता अगाडि वा एक हप्ता पछाडि अनिवार्य रूपमा गौँथलीले ठाउँ छोड्छ क्या। उनीहरूको यस्तो राम्रो सेड्युल हुन्छ, यति राम्रो क्यालेन्डर हुन्छ। हामी बरु बिर्सन्छौँ होइन, कुनै कुनै चाडपर्व बिर्सन्छौँ, कोही बेला स्कुल जान बिर्सन्छौँ, होमवर्क गर्न बिर्सन्छौँ। मान्छे चाहिँ अलिकति कस्तो के खालको भन्नु, हामी भुलक्कड हुन्छौँ क्या। अनि इन्द्रियहरूले हाम्रो राम्रो काम गर्दैन, तर पशु प्राणीको चाहिँ इन्द्रियले यति राम्रो काम गर्छ नि, उनीहरू ठ्याक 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 त्यसलाई फलो गर्छ कि। अनि पुरा उडिरहेको छ है। अब मैले तपाईँहरूलाई कति देखाउने कोसिस गरेँ तर म देखाउन सक्दिनँ, धेरै छ यहाँ आकाशमा। यो खालको गौँथली, यसलाई भिर गौँथली भनिन्छ। पहिला पहिला मलाई सानो बच्चाको बालापनको याद छ क्या, हाम्रो घरको त्यो टिनको छानाको त्यो मगराको चेपमा चाहिँ बस्ने गर्थ्यो। अनि बेलुकी पख 4-5 बजीतिर अथवा साँझ पख चाहिँ एकदम कराउँदै चिर्र चिर्र कराउँदै आकाशभरि उड्थ्यो क्या। त्यो सम्झना थाहा छ मलाई। त्यो मगरामा चाहिँ गौँथलीले त्यो भिर गौँथली बस्थ्यो, त्यस पछाडि के पो अरे भँगेरा बस्थ्यो होइन। त्यो कुराहरू चाहिँ अब अहिले त छैन त्यस्तो केही पनि। अहिले त चराचुरुङ्गीले पनि घर छोडिसक्यो क्या। जङ्गलमा हुने चाहिँ घरमा आउनु थाल्यो। यो कल्चुडाहरू चाहिँ घरमा आएर बस्छ। पहिला पहिला कल्चुडा खोज्नुलाई जङ्गल जङ्गल जानु पर्थ्यो होइन, खोला खोल्चीमा मात्र लाउँछ भन्थ्यो। अहिले कलियुग आएर होला कल्चुडा फेरि घरमा आउनु थालेको छ। त्यसैले अहिलेको हाम्रो माहौलमा चाहिँ घाम लागिरहेछ, आकाशभरि गौँथली डुलिरहेछ होइन, कता कता चराको चुरी पनि सुन्न पाइन्छ। अनि हामी चाहिँ आफ्नो काममा लागिसकेको छौँ, बिहानीको काममा। दिपा त यहाँनिर बिहान बिहान यो हिजो बेलुका चाहिँ हामी कता परतिर गएको थियौँ नि त, त्यो भएको कारणले गर्दा यो खोले पनि काट्न बिर्सेछौँ। यो सधैँ हामी बेलुका काटिरहेको थियौँ, अनि अहिले उसले काट्दैछ। हामी काममा लागिसकेको छौँ, हाम्रो दैनिकी सुरु भइसकेको छ। प्रिय साथीहरू, भिडियो हेरिदिनु होला अन्तसम्म। अनि नयाँ हुनुहुन्छ भने चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाबुङ, जसले चाहिँ गाउँको परिवेशलाई स्क्रिनमा प्ले गरिदिन्छ, कृपया यो च्यानललाई चाहिँ तपाईँहरूले भरपुर माया साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। मलाई लाग्छ तपाईँहरूकोतिर पनि यस्तै प्रकारको सुन्दर माहौल सुरु भइसकिसकेको होला। दसैँको आगमन हामीले को निम्ति चाहिँ हामी पूर्व सङ्घारमा छौँ अनि तपाईँहरू पनि त्यही अवस्थामा हुनुहुन्छ। हामी चाहिँ अहिले भने कामतिर लाग्छौँ। भिडियो अन्तसम्म हेरिदिनु होला त साथीहरू।
होला
पुग्दैन भनेको भित्र पनि छ अलिकति छैन भने त नपुग्ला।
छैन।
तै त्यति लगेर काटौँ न, पुगेन म ल्याइदिन्छु ल।
काँक्रा तर होस् बाख्रालाई ज्वरो छ नि, काँक्रा नभए त्यहाँ पनि झऱ्यो झन्
र त तर जाति भएछ अब त पुरापुरी।
हो। खाएछ घाँस तगडा झन् नि झन्डै हामीलाई घाटा लाग्यो साथीहरू, बाख्रा बिराम भएर।
पुरा एउटै थिएन घाँस। दिपाले भातै खाना 3-4 थाल त्यस्तो भएछ साथीहरू सुर्ताले।
ला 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 ला।
यहाँ छ नि के छेपारो? छेपारो होइन यो त मौसुली पो त।
ल्या मार्नु
मै हेर्नु साथीहरू यहाँ के आएछ, यो मौसुली होइन छेपारो त होइन है, यो त नमार्नु है।
कुन त म चिन्दिनँ, के गर्नु हो र?
यस्तो त हाम्रोतिर त हुन्थेन त हौ, त मौसुली जस्तो छ त। मै उलो गयो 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 गयो। मौसुली होइन साथीहरू यो, तर मौसुली भन्यो भने हाम्रोतिर मौसुली कहाँबाट आयो त्यो? लाग्यो केटो
मार्नु हुँदैन यस्तो त।
किन मार्नु बिचरा त्यो। ल हेर्नुहोस् है साथीहरू, आगो सुरु भयो।
बिहानको ड्युटी सुरु घाम लाग्यो। कस्तो तपाईँले जानेको यस्तो भोलिदेखि चाहिँ कस्तो घाम लाग्छ भन्नु।
हिजो मैले पोखरी टालेको थिएँ कि साथीहरू, यहाँनिर चाहिँ हिजो तपाईँहरूले देख्नुभयो नि, अनि कत्रो पानी आयो क्या बेलुका बेलुका चाहिँ बिगाऱ्यो होला जस्तो लाग्थ्यो, तर एकदम मजाले टालिएछ पानी। हिजो जति पोखरीमा त्यो आकाशबाट झरेको थियो त्यो जतिको तति छ क्या, नत्र बिहान सुकिसकेको हुन्थ्यो। यतातिर टालेको छु नि मैले, यतातिर यता वरिपरि त्यो जुन चाहिँ अलिकति लिक हुने ठाउँहरू टालेको थिएँ, जे होस् राम्रो भएछ। 2 वर्ष भएको थियो मैले पानी हालेको यहाँनिर, कति पानी चाहिँ रसियो होला क्या, झन्डै झन्डै ब्रस्ट भएर गयो होइन क्या यो एरिया। कस्तो डर लाग्यो मलाई पछिबाट त, किनभने यसको पनि वेट थियो यहाँनिर होइन, यसको बहुत वेट छ यहाँनिर। यो जति छ जमिनदेखि माथि 2.5 फुट होला, जमिनदेखि मुनि पनि 2.5 फुटै खनेर चाहिँ ढुङ्गा माटो हामीले ओहिरहेको छौँ यहाँनिर। र यसको निकै ओजन छ क्या, अनि यो ब्ल्याङ्गै ब्रस्ट भएर गएको भएदेखि चाहिँ मेरो चाहिँ घर चाहिँ बर्बाद हुने थियो। बेलामा थाहा पाइयो, पानी ब्लक गरिहालेँ क्या मैले, तर अब चाहिँ लगभग लगभग बन्द भएछ साथी। अब चाहिँ म थोरै त्यो एक खालको फुल छ, मलाई फुलको नामै थाहा हुँदैन क्या, त्यो फुल चाहिँ मैले सिड पनि राखेको थिएँ, त्यो उम्रन बाँकी नै छ। तर पोहोर त्यो सिड राख्दाखेरि चाहिँ जुन ठाउँमा मैले काटेर सिड राखेको थिएँ त्यो भुइँमा पुरा पलायो उम्रेछ क्या। मलाई त्यो फुल मनपर्छ, मलाई कृपया त्यसको नाम भनिदिनु होला, अहिले म रोप्दाखेरि तपाईँहरूलाई देखाउँछु। त्यो फुल म रोप्दैछु क्या, नाभै भए पनि आफै उम्रेको त नाभो भनिन्छ होइन, पछि उम्रिहालेछ भने त्यो पनि रोपौँला। अहिलेलाई चाहिँ भने त्यो नाभो अलिकति रोपिदिनु पऱ्यो, मलाई फुल चाहिँ मनपर्छ क्या साह्रै धेरै, नाभो भए पनि जे भए पनि त्यो रोप्छु। भिडियो हेर्दै गर्नु होला। त्यसको लागि चाहिँ मल अलिकति पर छ, मल ल्याएर आउँछु, त्यस पछाडि म त्यो फुल रोप्छु। भिडियो हेर्दै गर्नु होला साथीहरू। सकेर आऊ है कान्छी।
यो फुल भनेको साथीहरू, यो यसको नाम के हो, what is the name of this flower, मलाई थाहै छैन। यो फागुन चैतमा फुल्छ जस्तो लाग्छ। यति बेला रोप्ने त होइन यो, नाबो उम्रेछ क्या। अनि मलाई चाहिँ फुलहरू कता कता उम्रेको मलाई मनपर्छ। यो अनसिजनमै यो अगाडि नै फुल्यो भने झन् राम्रो नि त होइन। अनि पछि फुल्नेको लागि चाहिँ मैले यसको सिड चाहिँ राखेको छु, तर यो आफै उम्रेछ क्या, भुइँभरि उम्रेछ र मैले 12 पट जति चाहिँ यसलाई सारिराख्नु पऱ्यो भनेर। र मलाई थाहै छैन क्या यसको नाम के हो भन्ने कुरा चाहिँ। म फुल रोप्छु, फुलको नामै थाहा हुँदैन, कस्तो अनभिज्ञ छु क्या म। यो चाहिँ म रोप्छु अब, अनि फुलेछ भने हजुरहरूलाई स्क्रिनमा देखाउनेछु।
अँ होस्, मैले देखेको छु, म भुलिदिइराखेको छैन, तर त्यो त यस्तो केमा
बाल्टीमा ल्याउन अलिकति जग पनि ल्याउनु ल,
कस्तो बाकुराले जाल कत्रो लागेछ यहाँ हेर्नु न।
हटाउ है।
यति त उठिँदैन, फ्याल्दिएँ मैले।
फुल रोपिसक्यौँ साथीहरू। अहिले यहाँनिर चाहिँ यो रोपिदिएको साग चाहिँ उहाँले मजाले टिप्नुहुन्छ कि, आनन्दले टिप्नु हुँदैछ क्या। यो मैले के भएर यो नाबो उम्रेको पो त हो, यो नाबो उम्रेको पो त मैले सारिदिएको थिएँ कि।
यो टिपेन भने त के छ साग
अँ मजाले हुँदो रहेछ त है, खानु भएको त यति भएदेखि।
अब टिपेन भने चाहिँ अन्त कहाँ कसले टिप्छ त?
आज दिउँसो दिपाले यहाँ गोडमेल गर्ने कुरो छ, म चाहिँ अब स्कुलतिर लाग्छु।
मैले टिपिनँ भने कसले टिप्छ यो साग?
अब हिउँदो लागेको हो नि साथीहरू, हेर्नुहोस् न यो के पो यो आरुचा नि, आरुचाको पत्ताहरू सबै झर्न थाल्यो क्या, यस्तो प्रकारले झर्छ नि।
अरू त
ए पत्ता झरेको,
पोहोर अस्ति सोरेको कि महिनामा।
यो पत्ता झर्दाखेरि पनि मलाई त एउटा कथा याद आयो क्या। त्यो कथा सुनाउँदा त अब भिडियो हुन्छ होला, एक दिन म तपाईँहरूलाई सुनाउँछु। The last leaf भन्ने एउटा कथा छ क्या, अन्तिम पात भन्ने, मैले स्टुडेन्टहरूलाई चाहिँ सुनाएको छु। यस्तो मजाको कथा छ। भरे भिडियो छोटो भएछ भने अन्तिममा सुनाउला तपाईँहरूलाई। यो पत्ता लास्ट लिफको एउटा कथा छ, म तपाईँहरूलाई अवश्य सुनाउने छु। विदेशी कथा हो होइन, धेरै अगाडि सुनेको मैले, पढेको भनौँ न, धेरै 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 अगाडि छोटो कथा छ, तर यति मार्मिक र यति मिठो छ नि, तपाईँहरूलाई म सुनाउने छु। तर अहिलेलाई भने म अब घाँसतिर लाग्नेछु। यहाँ दिपा चाहिँ अब खानातिर लाग्छ, म चाहिँ घाँसतिर लाग्छु। बिहान चाहिँ हाम्रो ड्युटी विभाजन हुन्छ नि त, छोरी पढिरहेको छ, त्यही भएर उसलाई हामीले डिस्टर्ब गर्दैन। दिपाले अब घाँस के अरे खानातिर लाग्छ, अब म घाँसतिर लाग्छ। फेरि भिडियो हेर्दै गर्नु होला।
हेऱ्यो होला।
नेटै चल्दैन बेलुका भएपछि।
ए
बच्चालाई पठाउनु छ कि।
कत्रो छाता चाहिँ ढोकामा राख्नु भएको, मलाई हिँड्नै अप्ठ्यारो भयो।
के साथीहरू, आज चाहिँ हामी हाम्रो यो दाउरा पोल्ने भनौँ न, दाउरा बाल्ने किचनमा छौँ। बिहान के के काम गरियो, स्कुल गइयो, स्कुलबाट आइसकेपछि पछाडि मौसममा एकैचोटि ड्रास्टिकल चेन्ज आयो होइन। एकैचोटि ला मेरो त यो त फाटेछ पो त हौ,
कहाँ फाटेछ?
यो तिमीले फटाएको
कहाँ फटाउँछु, मैले त लगाएकै छुइनँ।
चेन्ज आयो कि। पानी आउन थाल्यो बेलुका स्कुलबाट आएपछि होइन, केही गर्नु घाँस पनि काट्नु पाइएन, बिहान काटिएको थियो त्यो लगाइयो। अनि म चाहिँ एडिटिङ गरिरहेको अहिले 7 बजीसम्म। अनि त्यस पछाडि चाहिँ अब हामी यहाँ किचनमा यो वर्षको अन्तिम मकै पोलेर खाँदैछौँ। दुःख पनि लाग्यो, माया पनि लाग्यो अरे सम्झिँदाखेरि त। हिजो अस्ति जस्तो लाग्छ दिपा र मैले मकै रोपेको तपाईँहरूले देख्नु भएको। कस्तो गर्मी थियो नि औ, कस्तो गर्मी, हावा चल्यो।
हो
योपालि फेरि खडेरी गयो नि त, अनि बाँसहरू त पत्तै बेगरको भएको थियो। तपाईँहरूले त्यो भिडियोहरू हजुरहरूले पहिलाको भिडियोहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ क्या, यस्तो मौसम थियो। तर I like that मौसम। मलाई चाहिँ त्यो खालको फेरि सुक्खा घामहरू एकदम मन पराउने मान्छे क्या म। मलाई मधेस मनपर्छ, गर्मी मलाई मनपर्छ, जाडो पटक्कै मन पर्दैन। अब जाडो सिजन सुरु भएपछि मलाई चाहिँ अलिकति यो नाकको एलर्जी पनि छ क्या, धुलोहरू। अब घाँस काट्दाखेरि मैले मास्क लाउनै पर्छ, किनभनेदेखि त्यो धुलोको एलर्जी छ क्या, अनि हाच्छी आइरहने अनि नाकबाट पानी बगिरहने हुन्छ क्या, त्यो घाँस काट्नै समस्या हुन्छ अब चाहिँ। अनि त्यो त्यसरी चाहिँ हामीले घाममा चाहिँ मकै रोप्यौँ, अनि हुर्किँदै गयो, मकै लडेको पनि तपाईँहरूलाई मैले दृश्य देखाएँ होइन, हुँदै हुँदै ढोँडहरू उखालेको पनि देखाएँ। तर आज चाहिँ अन्तिम क्या, पछुवा मकै थियो अलिकति रोपेको, अनि त्यसको पनि अन्तिम अब केही पनि बाँकी छैन होइन। तर यो सुकेको पनि ल्याएर आएछ दिपाले, त्यो कसरी पोली खानु र।
सबै बाँकी हो।
अनि आज चाहिँ मकै पोली खाने, आज यो वर्षको मकैलाई हामी बाई बाई गर्दैछौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला है त। लु लगाउ त,
पोलेर खाने, अहिले भएन भने अलौटो पनि खाने।
अलौटो पनि खाने। लु पोल्न थाल्नु। यति छ है साथीहरू मकै चाहिँ यति छ यस वर्षको।
पास गर्नु छ।
ल यो नानीले पो छोरीले चाहिँ कलिलो कलिलो खोज्छ कुनि त।
तिर त छ के हौ जानु।
यी त्यस्तो धेरै त खाइँदैन, यो यिनीहरू छ, यिनीहरू त सकिँदैन हौ खान, छैन रहेछ।
ला
हेर्नुहोस् है साथीहरू पछुवा मकैको हालत हालत हालत।
आयो, ए
यस्तो मकै त दुई घोगाले अगाइन्छ होला हौ।
तपाईँ खानु यो
आमामा, ल राख्नु भएन, केही हुँदैन।
फोहोर हुन्छ होला नि।
यो जुङ्गा चाहिँ, यो चाहिँ दिपाले मलाई राखिदिन्छ नि त, यसको सुप खान्छु क्या म पानीमा उमालेर। यो जुङ्गा, यो मकैको जुङ्गा जुन छ नि साथीहरू, यो चाहिँ तपाईँहरूले पनि बिहान बिहान पानीमा उमालेर खानुभयो भने यसले किडनीलाई सफा गर्दो रहेछ क्या। त्यस कारणले गर्दा म यो खाने गर्छु नि त। अब त छैन, यो लास्ट हो, त्यसैले म यो खाने गर्छु। म यहाँ राखी छोड्छु, बिहान अलिकति पखालेर खाने गर्छु। यो पोल्दै गर न, यो उ गरेको चाहिँ
ए त्यो त उयो छैन अनि।
पोल नि, केही हुँदैन। त्यो लगाउ त, पाक्दै गर्छ नि। त्यसरी आगोमा लगाइयौँ है हामीले, अब पाक्छ मजाले।
पछुवा मकै त्यस्तै पो हुँदो रहेछ हौ।
अनसिजनको मकै हो यो, लडेन।
यहाँनिर मलाई पनि मकै पोल्नु खास
अलि आगो पनि लाउँदै गर्नुपर्छ क्या, आगो मऱ्यो नि त।
आउँदैन कि दुई तिनवटा मकै पोल्यो भने आगै सकिहाल्छ।
यस नमानेको नानी बस, मकै पाक्यो तिम्रो।
मलाई भोक लाग्छ।
किन? ए अघि चिउराले ढिलो भएको छ नि। त्यसो भनेको छोरीले त। लिनुहोस् हजुरलाई सब्जीसँग खानुहोस् न।
धेरै छ सब्जी।
के
सब्जी धेरै भयो यो चाहिँ धेरै। अरे बा, केले अगायो?
मै पनि दिनु।
चिउरा
ए मासु चिउरा हो। यस आज आमा छोरीले मासु चिउरा खाएको छ साथीहरू। आज स्कुलमा हाम्रो कोही कोही बेला स्कुलमा हामी मासु खान्छौँ नि त।
ए मैले कहिले दिएको त्यसको
अनि म चाहिँ ब्रोइलर खाँदिनँ, प्रायः ब्रोइलर ल्याउनुहुन्छ नि, म चाहिँ मासु त्यो बोकेर यिनीहरूलाई ल्याइदिन्छु कि दुईजनाले खान्छ मजाले मासु चिउरा है खाएको।
अर्को मकै लिएर आउनु। यो बेसी अमिलो छ नि त। ल अर्को लिएर आऊ ल, अमिलो रहेछ।
किन खाएर त छोरी
म त यही
उसलाई त यही मन अमिलो मनपर्छ।
ठिकै छ, खाओस् न, हामी यही खाउँ न होइन, केही हुँदैन।
भयो, मलाई
यस्तो गर्नु
छोरीको सब्जी मै खाइदिनु पऱ्यो साथीहरू,
पनि ल्याइदिनु। खानु, म नखाने,
मिठो भएन?
म मन पर्दैन।
खोर्सानी पनि खान्छु म।
तिमीलाई त के पो मनपर्छ त हौ?
त्यही त,
म जुस।
अँध्यारो अँध्यारो भयो साथीहरू, अलिक अँध्यारो अँध्यारो भयो।
भन्दा मन पर्दैन मलाई जुसको चाहिँ कुरै नगर न,
जुस त म झन् केही पनि मन पर्दैन मलाई।
भन्दा मन पर्दैन हौ।
सबभन्दा मन नपर्ने कुन चाहिँ थाहा छ जुसमध्येमा? माजा। माजा
ए मलाई पनि माजा त कहाँ मनपर्छ त।
युगलको फेभरेट,
बाक्लो हुने माजा मन पर्दैन।
युगललाई चाहिँ कति मनपर्छ,
खाइहाल्यो भने मलाई स्प्राइट नभए
कोक, फेन्टा।
केही मन पर्दैन मलाई त।
फेन्टा झन् बेग्लै छ।
फेन्टा मेरो फेभरेट।
झापा गएर अति गरम पानी खाँदा पनि भएन भने स्प्राइट खान्छु, नभए मलाई कुनै जुसै मन पर्दैन।
मलाई ल्याइदिनु नि।
भर्सक जुस नखानु। मैले फेसबुकमा देख्दै थिएँ कुन चाहिँ जिल्ला, भोजपुर अथवा खोटाङको नि कुन चाहिँ एउटा गाउँमा चाहिँ त्यो कोसेली पनि त्यो बोक्न नपाइने क्या, कोक फेन्टा स्प्राइट यदि बोकिहाल्यो भने कि चाहिँ लोकल रक्सीहरू भयो, होइन भने नबोक्ने।
ए हो र?
त्यस्तो कति राम्रो है।
यो साँच्चै यो उयोहरू त राम्रो होइन नि जुसहरू।
लास्ट मकै यो सिजनको साथीहरू, यो सिजनको लास्ट मकै। अब नेक्स्ट इयर भेटौँला फेरि मकैसँग।
खोर्सानी छ त यहाँ?
ल्याउ न अन्त
अन्त
नुन पनि छ।
नुन,
छ कहाँ हालिदिनु?
मकैको खसेलामा नुन खानुपर्छ नि।
छोरी आज के भएर अगायो?
के भएर अगायो?
म अहिले खाने बित्तिकै अगाउँछु।
चिउरा एन्ड मासु चाहिँ कसले खाइदिएको त?
यति मात्रै खाएको भाइ।
यहाँ चाहिँ हामी नुन खान्छौँ कि साथीहरू। भयो भयो भयो, किन दुइटा ल्याएको खोर्सानी? नुन र खोर्सानी चाहिँ यहाँ छ,
गएर एकछिन, अब चाहिँ एकछिन भिडियो हेरेर एकछिन पढ्छु, फेरि फेरि एकछिन हेर्छु, फेरि पढ्छु, फेरि एकछिन हेर्छु।
अझै छिपेको छैन हौ।
किन पढ्नु?
नपढ्नु बाबा, नपढ्नु।
भुइँ भन्नु पऱ्यो, बिएलई रिफर गर्छ है। ल डढ्यो होला एकपल्ट।
अब कसले दिनुभयो मलाई यो मकै?
मैले मिठो छ त्यो, खाऊ न।
भयो, म त नखाने।
नखाने, म खान्छु ल। आमा खाइदियो त्यो, मिठो छ।
वाइ नखाने, वाइ नखाने।
इङ्ग्लिस सुन्नु पनि साथीहरू, वाइ नखाने, वाइ नखाने। त्यो वाइमा एउटा वाइ थप्दैन, वाइ वाइ नखाने हुन्छ है त्यहाँदेखि चाहिँ। खतरा इङ्ग्लिस बोल्छ दिपाले, वाइ नखाने।
भएन इङ्ग्लिस? हो र? के भन्नुहुन्छ सिकाइदेऊ न।
हाम्रो गाउँमा एकजना बडा हुनुहुन्छ कि साथीहरू, साइलाबाट, अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ नि, साइलाबाट कति पो 75 वर्ष कि कति पुग्यो भन्नुभयो नि होइन, गाउँको भिडियो देखाउँदाखेरि। उहाँ चाहिँ पहिला धेरै ड्रिङ्क गर्नुहुन्थ्यो नि त, अलिक ड्रङ्कर हुनुहुन्थ्यो क्या उहाँ। अनि खालि इङ्ग्लिस बोल्ने क्या मातेपछि चाहिँ, यस्तो रमाइलो खालको हुनुहुन्थ्यो। अनि गीत गाउनुहुन्थ्यो। उहाँको गीत चाहिँ त्यो उयोको लयमा थियो क्या, असारे गीतको लयमा हो गीत गाउँछ नि एउटा पाराले, हो त्यो लयमा थियो। कस्तो गीत गाउँथ्यो भने नि इङ्ग्लिसबाट, my dear come come you not be sorry I will come tomorrow भन्नुहुन्थ्यो। My dear come come you not be sorry I will come tomorrow भन्दै गीत गाउनुहुन्थ्यो क्या साइला बडाले। अनि त्यो याद आयो दिपाले इङ्ग्लिस बोल्दाखेरि।
ल छिट्टै ठेल्छु। ओके, यति छिटो नि, तर यतै त जाडो हुँदैछ।
फोन चल्दैछ आमा छोरीको,
नागपञ्चमीदेखि चिसो भन्थ्यो, यता पनि जाडो सुरु भयो नि हौ। पानी आउँदैछ, पानी आउँदा त चिसो छ। ए तातो तातो लाउने लुगाहरू,
मोबाइलको लाइट पनि बलिरहेछ, थाहा छैन मलाई।
टोपी पन्जाहरू यो लाउनु। यहाँ बाबाले भिडियो गर्नुहुँदैछ कि फोनको लाइट बलिरहेको रहेछ, म देखेकै छुइनँ नि त। मोटाएको छौ कि घटेको छौ कि भिडियो कल पनि गर्दैन हो? मोटाउनु मोटाउनु। ए टेन्सन नलिई पढ न, इक्जाम त राम्रो गऱ्यो होला नि, रिजल्ट भइहाल्छ नि त्यहाँ त छिट्टै। ए ल ल राम्रो गर्नु। बहिनीहरू खालखालको छ। गिफ्ट देखेर खुसी भएको।
मकै सक्यो होला तपाईँहरूतिर त।
बाबा एक्लै भिडियोमा बोल्नु हुँदैछ।
म साथीहरूसँग बोल्दैछु नि त यहाँ, अनुहारै देखिएन।
आज अन्तिम मकै सक्यो कि दुई तिनवटा रहेछ त्यो खाएको। यसपालिको मकै सक्यो, अब
लास्ट मकै हो यो।
फाइनल भयो मकैको। खाएन बहिनीले त, अघि स्कुलबाट आएर ढिलो खाजा खाएको थियो, गयो। मकै नि चिसो चाहिँ खाएको अरे, तातो गयो। दाँतले हुँदैन हौ नानी, मेरो त सक्यो। अगाडिको दाँतले खान्छु।
आज त मिठो भयो आलु,
अब सकिएर बोरा हेर्नु न, बोरा पनि सिद्धियो नि त, भयो मलाई त आलु नपर्दैन।
आलु मिठो लाग्यो साथीहरू आज। यो वर्षको लास्ट मकै पनि खाइसक्यो,
आलु पनि लगभग लास्ट लास्ट भइसक्यो।
मिठो भयो मकै है।
यता
बल्ल उज्यालो कोठामा आइपुग्यौँ साथीहरू हामी। आज अघि नै थाहा पाइहाल्नुभयो वर्षको अन्तिम बाली पनि आज हामीले पोली खाइसक्यौँ होइन। मान्छेको काम खाने त हो नि, हामीले सिद्ध्यायौँ क्या आज चाहिँ। अनि अब आज चाहिँ यो बर्खे बाली हो नि त मकै त, बर्खे बाली चाहिँ हामीले उठाइसक्यौँ चुलाबाट। अनि अब त्यो मकैबारीमा चाहिँ अरू अरू खेतीहरू पनि लगाइसकेको छौँ। अब त्यो मकैबारीमा रोप्नुपर्ने भनेको आलु छ नि हाम्रो, त्यो आलु चाहिँ अब कार्तिकमा मात्रै रोप्छौँ साथीहरू।
आलु।
समय यसरी व्यतीत हुँदै जान्छ, हामीलाई पत्तो हुँदैन। समयले छोडेर गएको भने कहाँ पत्तो हुँदो रहेछ र। आज कठिन, मैले भनिहालेँ नि, समय आज कठिन जस्तो लाग्छ, त्यस्तो कठिन समय त जीवनमा 2% मात्रै हुँदो रहेछ, बाँकी सबै उज्यालो राम्रो असल समय हुँदो रहेछ। असल कुराको हामी ख्यालै गर्दैनौँ। कठिन समयमा चाहिँ जस्तै राति 12 बजी चाहिँ म मेरो घरबाट अथवा साथीको घरबाट मेरो घरमा मानव म आउनु पऱ्यो राति 12 बजी, 10 मिनटको मात्रै बाटो छ। त्यो 10 मिनट हिँडेर आउँदाखेरि मलाई 10 वर्ष जस्तो लाग्छ क्या। समय कठिन हुन्छ नि, डर लाग्छ हामीलाई राति 10 वर्ष जस्तो लाग्छ। तर दिउँसो साथीकोमा ठ्याक्कै जानु पऱ्यो भने त्यो 10 मिनटमा पुगिन्छ कि। त्यो सरल र जटिल भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। अब अन्तमा अब आजको भ्लग हामीले बन्द गर्ने बेला भएको छ। तपाईँहरूको समयलाई मैले चोरेको छु अलिकति, आधी घन्टा जतिको समय म जहिले चोर्ने गर्छु, तपाईँहरूले मलाई समय उपलब्ध गराइदिनुहुन्छ, त्यसैले त म खुसी छु। मैले हजुरको समय लिएको छु, मलाई दिनुभएको छ। हामी बिचको आदान प्रदान यसरी चलिरहोस् भन्न चाहन्छु। म हजुरहरूलाई केही दृश्यहरू दिन्छु, तपाईँहरूले मलाई समय दिनुहुनेछ। हामी बिचको यो ट्रेड चलिरहोस् अनन्तसम्म, युग परिवर्तन हुँदै जाओस् तर हाम्रो यो ट्रेड चलिरहोस् भन्न चाहन्छु म। असल बन्नुहोला, तपाईँभित्र असल बन्ने असाध्यै धेरै चाहिँ के भन्ने त्यसलाई सम्भावनाहरू छ, त्यो सम्भावनालाई मर्न नदिनु होला। तपाईँभित्रको हिरोइजम, तपाईँभित्र जुन हिरो बन्ने क्षमता छ त्यसलाई हजुरले चिनिराख्नु भएको छैन होला, चिन्नु होला। प्रत्येक मान्छे हिरो हो। प्रत्येक हिरो भनेको अब हामीले त खालि फिल्मी हिरोलाई मात्रै थाहा छ नि त होइन। एकपटक बक्सिङ उजाउँदाखेरि हिर्काउँदाखेरि चाहिँ 10जना लड्ने, हामीले त्यस्तो लडाउने त्यस्तोलाई चाहिँ हामी हिरो भन्छौँ। तर हिरो भनेको जो व्यक्तिले सही समयमा सही कार्य गर्छ त्यो चाहिँ हिरो हो नि त। त्यसो हिरोको डेफिनेसन चाहिँ अक्सफोर्ड डिक्सनरीमा त्यसरी पाउँछौँ क्या हामी। सही समयमा सही कार्य गर्ने व्यक्तिलाई हिरो भनिन्छ र सही समयमा सही कार्य गर्ने क्षमता हजुरमा छ, कृपया त्यसलाई चुक्न नदिनु होला। धरतीमा जन्म लिइसके पछाडि एउटा न एउटा छाप छोडेरै जानु होला, मेरो रिक्वेस्ट छ। एउटा न एउटा असल कार्य गरेरै जानु होला, किनभने हामीभित्रको अवचेतन मन कहिले पनि मर्दैन। हामीभित्रको आत्मा कहिले, आत्मा भनेको अवचेतन मन हो, त्यो कहिले पनि मर्दैन। हाम्रो शरीरले मात्रै हो हामीलाई छोडेर जाने, नश्वर चोला हो यो, के अरे यो के भन्छ यसलाई, मेटिएर जाने चोला हो यो, यो सकिन्छ तर आत्मा चाहिँ कहिले पनि सकिँदैन। त्यसैले आफूले असल कार्य गरेर गइएको छ भने त्यो आत्मा भड्किँदैन, त्यो आत्मा खुसी हुन्छ। त्यसैले राम्रो काम गर्नुहोला, कृतज्ञ बन्नुहोला सबैप्रति। कृतज्ञ भावहरू तपाईँले प्रदान गर्नुभयो भने ती भावहरू किरणको रूपमा, रेको रूपमा ब्रह्माण्डमा जान्छ। तपाईँको असल सोच, तपाईँको खुसी, तपाईँको असल विचारहरू चाहिँ किरण जस्तो जान्छ अरे क्या, रेज बनेर जान्छ। कहाँ जान्छ त भन्दा यही ब्रह्माण्डमा जान्छ। ब्रह्माण्ड भनेको ऐना जस्तो हुन्छ। यो ऐना रूपी ब्रह्माण्डमा चाहिँ हाम्रो रेजहरू ठोकिएर फर्केर आउँछ अरे, हामीमै फर्केर आउँछ। म कसैलाई thank you भन्छु भने त्यो जान्छ र फर्केर आउँछ। थ्याङ्कफुल म आफै हुन्छु। खुसी म भयो भने खुसीको रेजहरू जान्छ, ब्रह्माण्डमा ठोकेर फर्केर आउँछ, म खुसी नै हुन्छु। म जहिले रिसाएँ, जहिले क्रोधित बनिरहेँ, जहिले ईर्ष्यालु बनिरहेँ, आरिसे बनिरहेँ, घमण्डी बनिरहेँ भने त्यही रेज ब्रह्माण्डमा जान्छ, त्यही फर्केर आउँछ। म भित्रको घमण्ड, म भित्रको रिस, क्रोध झन् बढेर जान्छ अरे। त्यसैले हामी जे सोच्छौँ त्यही आउँछ। म लाइफमा असल कार्य गर्छु, धेरै पैसा कमाउँछु, समाजसेवामा जान्छु भनेर सोचिरह्यो भने त्यो ब्रह्माण्डमा जान्छ र त्यो फर्केर आउँदा पक्का तपाईँ धनी भइसकेको हुनुहुन्छ, करोडपति, अरबपति, खरबपति बन्नुहुन्छ। सामाजिक सेवामा लाग्नु पनि हुन्छ। त्यसैले असल सोच्नु होला, खराब सोच कहिले पनि नराख्नु होला, मनमा कहिले नराख्नु होला। कहिले कहिले सुत्ने बेलामा असल सोच सोचेर सुत्नु होला। जुरुक्कै उठ्नु साथ ओठमा मुस्कान लिएर, आँखामा एउटा खोज अनुसन्धान लिएर उठ्नु होला। तपाईँको आँखाले जहिले पनि केही कुरा खोजिरहेको हुन्छ, हामी महसुस गर्दैनौँ। त्यो महसुस गर्ने क्षमता अवचेतन मनमा हुन्छ। अवचेतन मनलाई त्यो काम अराउनु होला। हामीभित्रको आत्मा भनेको अवचेतन मन हो, त्यसलाई अराउनु होला। तिमीले खोज्नुपर्छ, भेटाउनुपर्छ, पत्ता लगाउनुपर्छ, असल बन्नुपर्छ। म खुसी छु, ठिक छु, स्वस्थ छु भन्नु होला। Everything goes well. त्यसैले साथीहरू, सदा सर्वदा असल बन्नुहोला, असल रहनुहोला, खुसी रहनुहोला, मेलमिलापमा बस्नुहोला। धरतीमा आइसके पछाडि केही असल छाप छोडेर जानुहोला भन्दै आजको यो भ्लगबाट हामीले बिदा लिने बेला भएको छ। आजको भ्लग कस्तो लाग्यो? मिश्रित भ्लगहरू हुन्छ, बिहान बेलुका दिउँसोको केही केही कामहरू हामीलाई टुक्रा टुक्रालाई जोडेर बनाउँछौँ। आधा घन्टाको भ्लग, दिनभरिको भ्लग। मन पराइदिनु भयो भने कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। कृपया सब्सक्राइब गरेर हामीलाई अझ धेरै ऊर्जा प्रदान गरिदिनु होला। तपाईँ र म बिचको सामिप्यतालाई टुट्न नदिनु होला। तपाईँप्रति म थ्याङ्कफुल हुन्छु, म प्रति पनि थ्याङ्कफुल भइदिनु होला। मैले अघि नै भनिहालेँ, कसैप्रति थ्याङ्कफुल हुनु भनेको आफै ग्रेटफुल हुनु, आफै थ्याङ्कफुल हुनु हो। त्यस कारणले गर्दा मलाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँको उन्नति प्रगति भएर जान्छ। किनकि कसैलाई सब्सक्राइब गर्नु भनेको, कसैको च्यानललाई सब्सक्राइब गरिदिनु भनेको उसलाई सपोर्ट गर्नु हो। कसैलाई सपोर्ट गर्नु भनेको आफू चाहिँ मजबुत हुनु हो। त्यो रिटर्न ब्याक हुँदो रहेछ क्या। त्यस कारणले गर्दा सहयोगको भावना हामीले राखौँ। भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई साथ सहयोग सपोर्ट गरिदिनु भई हामीलाई जीवित तुल्य बनाइदिनुको निमित्त हार्दिक अनुरोध गर्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। तपाईँको दिन रात शुभ रहोस्, भविष्य अत्यन्त सुन्दर बनोस्, परिवारमा मेलमिलाप होस् र कुनै पनि प्रकारको कठिनाइ, बाधा, विघ्न बाधा आए प्रकृतिले तपाईँको समस्याको समाधान गरिदियोस्। कहीँ कतै तपाईँ चाहिँ उल्झनमा अड्केर बस्नु नपरोस्। तपाईँ हिँड्ने प्रत्येक गोरेटोहरूमा कमल फुल फुलिदियोस्। सफलताको शुभकामना अर्पण गर्दै आजका हाम्रो भ्लगबाट हामी बिदा हुन्छौँ। Bye bye.